नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईहरुले अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि दबाउनलाई नभुल्नुहोला। हामीले यस भिडियोमा चाहिँ अनलाइन अर्निङको बारेमा केही टिप्सहरू लिएर आएका छौँ। यदि तपाईहरुले इन्टरनेटमा अथवा युट्युबमा सर्च गर्नुभयो भने how to online भनेर धेरै भिडियोहरू आउँछन्, त्यसमा चाहिँ 50%हरू फेक हुन्छन्। यदि त्यो काम गर्न पनि तपाईहरुको हाम्रो देश उपलब्ध नहुन सक्छ उक्त काम, र उपलब्ध भए पनि त्यस काम गर्दा अनलाइन पेमेन्ट चाहिँ अनलाइन अर्निङ चाहिँ हुने, तर पेमेन्ट दिने क्रममा चाहिँ पेमेन्ट नआउने जस्तो झन्झटहरू हुन्छ। त्यसैले म तपाईहरुलाई एकदम जेन्युन साइटहरूको बारेमा आज जानकारी दिन गइरहेको छु। कुनै नयाँ साइटको बारेमा जानकारी दिन लागेको होइन, मैले एकदमै युजमा भएकै एडमब र एडसेन्सको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। एडमब र एडसेन्स भनेको चाहिँ गुगलको प्रडक्ट हो, जसबाट तपाईँले एकदम जेन्युन तरिकाबाट अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। अब एडमब भनेको के हो, एडसेन्स भनेको के हो भन्दाखेरि चाहिँ एडमब भनेको चाहिँ हाम्रो जस्तै मोबाइल एन्ड्रोइड एप्लिकेसनहरू, विभिन्न एप्लिकेसनहरू बनाएर उक्त एप्लिकेसनहरूमा चाहिँ हामीले गुगल एडसेन्स थ्रु चाहिँ एडहरू लगाएर हामीले त्यस एप्लिकेसनलाई मोनिटाइज गरेर अर्निङ गर्नेलाई चाहिँ हामी एडमबमा काउन्ट गर्छौँ भने, र एडसेन्स भनेको चाहिँ हामीले आफ्नो विभिन्न वेबसाइटहरू बनाएर उक्त वेबसाइटमा गुगलको एडसेन्सको एडहरू लगाएर अर्निङ गर्ने चाहिँ हाम्रो एडसेन्समा पर्दछ। अनलाइन खबरमा युज भएको एडहरू चाहिँ गुगल एडसेन्स नहुन सक्छ, यो डाइरेक्ट एडहरू लिएको हुनसक्छ, तर यो एउटा मात्र एउटा उदाहरण मात्र हो। जस्तै यो अनलाइन खबरमा हामीले देख्न सक्छौँ, यो विभिन्न यो अनलाइन खबरहरूले यहाँ माथि हेर्नुहोस्, यो रोडिजको एड यहाँ यसमा छ, आइपिएस भन्नेको एड, यो लोकसेवा के के हो यो यसको एड छ, यहाँ तल अर्को एड छ, त्यसै गरी यहाँ आइएमईको एड छ, त्यस्तै गरी यो वेबसाइटहरूमा धेरै एड छ। यो चाहिँ सायद अनलाइन खबरले चाहिँ डाइरेक्ट एडहरू लिएर पब्लिस गरेको हुन सक्दछ। हामीले गुगलको एडसेन्स थ्रु चाहिँ हामीले आफ्नो वेबसाइटहरूमा एड लगाएर पनि हामीले अर्निङ गर्न सक्छौँ। त्यसको लागि हाम्रो एडसेन्स अथवा एडमबको अकाउन्ट हुन अति आवश्यक छ। अब हामीले चाहिँ यस भिडियोमा चाहिँ गुगलको एडमब र एडसेन्सको अकाउन्ट कसरी बनाउने भन्ने कुरोमा हामी डिस्कस गर्न गइरहेका छौँ। सुरुमा हामीले कुनै पनि ब्राउजरमा एडमब भनेर टाइप गर्नुहोस् र यो माथि सुरुमा आएको लिङ्कलाई क्लिक गर्नु र यसमा साइन इन गरौँ। र सुरुमा साइन इन गर्दाखेरि चाहिँ हाम्रो यो इमेल एड्रेसहरू माग्दछ र मैले आफ्नो इमेल एड्रेसबाट लगइन गरेँ, पासवर्ड हाल्छु। जसरी अब एडमबमा मैले साइन इन गरेर आफ्नो गुगल अकाउन्टको युजर नेम पासवर्ड हालिसकेपछि यसले आफ्नो देश छान्नु भनेर भन्छ। अब हाम्रो देश कन्ट्रीमा गएर हामी नेपाल छानौँ। अब यसले टाइम जोन हाम्रो काठमाडौँ भएकोले यहाँ काठमाडौँ देखाउँछ। करेन्सी हामीले युएस डलरमा पेमेन्ट लिने भएकोले युएस डलर छानौँ र यसमा टिक मार्क लगाएर क्रिएट एडमब अकाउन्टमा हामी चेक लगाऊँ। त्यसपछि हाम्रो यो विभिन्न नोटिफिकेसन दिने कि नदिने, स्पेसल अफरहरूमा सोध्ने कि नसोध्ने यताउति भन्ने हुन्छ। तपाईँले यसलाई राम्रोसँग पढ्न पनि सक्नुहुन्छ, तर यति कुरो चाहिँ ढुक्क हुनुहोस् कि यसमा तपाईँलाई असर गर्ने केही पनि कुरो छैन। र कन्टिन्यू टु एडमब भन्ने यहाँ छ, कन्टिन्यू टु एडमब भन्ने छ, यसमा क्लिक गरौँ। यसरी अहिले हाम्रो चाहिँ यहाँ एडमबको अकाउन्ट क्रिएट गरिसकेको छ। हामीले सुरुमा एडसेन्सको अकाउन्ट पनि क्रिएट गर्न सक्छौँ। यसमा तपाईँलाई मैले एउटा भन्न छुटेको कुरा, हामीले जस्तै युट्युबहरूको च्यानलहरू क्रिएट गरेर त्यसमा भिडियोहरू अपलोड गरेर पनि हामीले एडसेन्सको थ्रु अर्निङ गर्न सक्छौँ। त्यही भएर एडसेन्सको अकाउन्ट हुनु चाहिँ अति आवश्यक छ। यसरी हाम्रो एडमबको अकाउन्ट यहाँ क्रिएट भइसकेपछि सुरुमा म यो एडमबकै बारेमा जानकारी दिउँ। एडमबमा चाहिँ हाम्रो विभिन्न यसमा एप्लिकेसनहरू छ। यसमा चाहिँ तपाईँले एड फर्स्ट एप्लिकेसन गरेर त्यो एप्लिकेसनहरूको जस्तै ब्यानर एड, इन्टरस्टियल एडहरू क्रिएट गरेर त्यो थ्रु अर्निङ गरेको कुरो चाहिँ हाम्रो यसमा एडमबमा देखाउँछ। भने एडसेन्समा चाहिँ हाम्रो युट्युब च्यानलहरूको, हाम्रो विभिन्न वेबसाइटहरूमा जसमा हामीले एड राखेका छौँ त्यो एडहरूको अर्निङ चाहिँ हाम्रो यसमा देखिन्छ। म साइन इन गर्छु। हामीले एडमबमा पहिले नै अकाउन्ट क्रिएट गरिसकेको भएर एडसेन्स चाहिँ अटोमेटिक खुल्छ र हामीलाई खासै धेरै गाह्रो हुँदैन। यदि हामीले सुरुमा एडसेन्स क्रिएट गर्नतिर लाग्यो भने चाहिँ हाम्रो अलिकति लेन्दी हुन्छ प्रोसेस। त्यही भएर यदि तपाईँहरूले एडसेन्सको अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने सुरुमा एडमबको अकाउन्ट क्रिएट गर्नुहोस्।
अब यो हाम्रो पेमेन्टको यो डिटेलहरू कसरी भर्ने, गुगलबाट एउटा पोस्ट बक्सबाट एउटा म्यासेज आउँछ तपाईँहरूलाई, त्यसमा भएको कन्फर्मेसन कोड हालेर कसरी आफूलाई भेरिफाई गर्ने भन्ने कुरो म नेक्स्ट भिडियोमा तपाईँलाई सिकाउँछु। अहिले नै यो भिडियोमा सबै कभर गर्न खोज्दाखेरि भिडियो एकदम लामो हुन्छ। यस भिडियोमा चाहिँ म तपाईँलाई एडमोब र एडसेन्सहरूको अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरो सिकाएको छु। अब तपाईँहरूलाई लाग्ला, कतिलाई लाग्ला यो एडमोब र एडसेन्सको चाहिँ फेक हो भन्ने मनमा डाउट होला। यो एकदम डाउट नलिनुहोस्, एकदम 100% जेन्युन साइट हो। विभिन्न मोबाइल एप्लिकेसनहरू बनाएर, युट्युब च्यानलहरू बनाएर, त्यसपछि विभिन्न वेबसाइटहरू बनाएर त्यसमा गुगलका थ्रु चाहिँ एडहरू राखेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया लाइक गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। भिडियो तपाईँ के सम्बन्धी चाहनुहुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। Thank you.